अब आउनुहोस् फर लुपको कुरा गरौँ। फर लुप चाहिँ कतिखेर युज हुन्छ पाइथनमा भन्दाखेरि एउटा कुनै पनि कोडलाई चाहिँ रिपिटेड तरिकाले रिपिट गरेर हैन सर्टेन टाइम चाहिँ हामीले सेम कोड युज गर्नु पर्यो भने चाहिँ फर लुप युज गरिन्छ। जस्तै लिस्टहरूमा हैन कुनै पनि एउटा एलिमेन्ट खोज्नु पर्यो भने त्यस्तो बेला चाहिँ त्यो एलिमेन्ट नभेटिन्जेलसम्म चाहिँ हामीले फर लुपलाई रन गर्न सक्छौँ। फर लुपमा के हुन्छ भन्दाखेरि हाम्रो फर भन्ने भइहाल्यो है, अनि आइटम भनेको चाहिँ टेम्पोररी भेरिएबल हो है। फर आइटम भनेको चाहिँ यसले चाहिँ यो सम डेटाको चाहिँ एभ्री आइटमलाई जनाउने भयो यहाँनिर। र for item in some data भन्दाखेरि यो सम डेटाभित्र चाहिँ कतिवटा एलिमेन्ट छ त्यो सबै एलिमेन्टलाई यो आइटममा है डिभाइड गरेर एक एकवटा चेक गर्ने भयो र त्यो एलिमेन्ट भेटेपछि चाहिँ यहाँको ब्लकले चाहिँ हाम्रो जे लेखेको छ त्यो चाहिँ रन गर्छ। अब मैले चाहिँ कोड एडिटर ओपन गरेको छु। अब रियल लाइफमा कस्तो हुन्छ भनेर हामी हेरौँ एक दुईवटा इक्जाम्पल। यहाँ चाहिँ म लास्ट टाइम मैले युज गरेको फ्रुट्सको है यो लिस्ट चाहिँ युज गर्छु र यो लिस्टलाई चाहिँ हामी एउटा लुप गरौँ है। हामीले के लेख्नु पर्यो, फर लेख्नु पर्यो। फर मैले यहाँ लेखेँ यो फ्रुट है, यो फ्रुट र फ्रुट्स बेग्ला बेग्लै हो, यो ध्यान दिनु होला। अथवा आइटम लेखे नि भयो, हामीलाई यहाँ कन्फ्युज हुनसक्छ। इन फ्रुट्स है, अनि हामी के गर्छौँ यहाँ कोलन दिन्छौँ र हाम्रो यहाँ एउटा इन्डेन्टेसन छ, यो चाहिँ फर लुपको चाहिँ ब्लक हो। र यहाँ चाहिँ हामी के गर्छौँ भने चेक गर्छौँ, के चेक गर्छौँ, प्रिन्ट गर्छौँ। के प्रिन्ट गर्छौँ, आइटम प्रिन्ट गर्छौँ यहाँ हामी। र यसले हामीलाई के दिन्छ भन्दाखेरि यो फर लुपले चाहिँ यो फ्रुट्सबाट यहाँ जति पनि एलिमेन्टहरू छ यहाँबाट एक एकवटा एलिमेन्ट चेक गर्छ र त्यो चाहिँ यो आइटम भन्ने भेरिएबलमा चाहिँ यसले होल्ड गर्छ है। अब फर्स्टचोटि रन गर्दाखेरि ओरेन्ज भेट्छ, ओरेन्जलाई आइटममा हाल्छ। आइटममा हालेपछि फरभित्र के हाम्रो कोड छ भन्दाखेरि यसलाई चाहिँ प्रिन्ट गर्ने छ, ओरेन्ज प्रिन्ट गर्छ यहाँनिर। र फेरि आइटम सकेको छैन, त्यही भएर फेरि एकचोटि माथिबाट खोज्दै जान्छ, ओरेन्जको पालो सकिसक्यो, अब एप्पल लिन्छ है, अनि एप्पललाई आइटममा हाल्छ र यहाँबाट प्रिन्ट फङ्सनबाट आइटम चाहिँ प्रिन्ट हुन्छ, एप्पल चाहिँ प्रिन्ट हुन्छ। फेरि थर्डचोटि बनाना लिन्छ, त्यस्तै गरेर चेरी, म्याङ्गो, कोकोनट गरेर यसरी सबै आइटमहरू नसकिन्जेलसम्म, प्रिन्ट नगरिन्जेलसम्म फर लुप चाहिँ इन्ड हुँदैन। यसलाई रन गरौँ है त। है यहाँ आएको छ है orange, apple, banana, cherry, mango, coconut है, यसरी आउँछ। अब यसलाई चाहिँ यो एक एकवटा लाइनमा चाहिँ कसरी रन भएको छ भनेर है चेक गर्नको लागि यहाँनिर हामीले यो ड्यास दिएर चाहिँ यो ड्यास प्रत्येकचोटि एउटा फ्रुट्सको नेमको पछाडि चाहिँ यो प्रिन्ट भयो भने चाहिँ यो चाहिँ एकचोटि एउटा आइटम लिएर प्रिन्ट गरेर फेरि अर्को आइटममा जान्छ भन्ने थाहा हुन्छ है। यसलाई एकचोटि रन गरौँ है। यसरी यहाँनिर त्यो ड्यास प्रिन्ट भएको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि सुरुमा गयो ओरेन्ज लियो है, ओरेन्ज प्रिन्ट गर्यो र यो लाइन फेरि अर्को लाइन प्रिन्ट गर्यो र फेरि यो चाहिँ फर लुप स्टार्ट भएर अर्कोचोटि एप्पल लियो, त्यसरी नै अरू आइटमहरू लिएर प्रिन्ट गरेको छ। अब म अर्को इक्जाम्पलमा जान्छु। मैले चाहिँ स्टुडेन्टको मार्क्स लिएँ, जस्तै 90, 60, 40, 60, 45, 86, 89, 93, 90, 91, 25। यसरी चाहिँ मैले एउटा स्टुडेन्टको मार्क्सको लिस्ट बनाएँ। अब पाइथन चाहिँ एकदमै नम्बर फ्रेन्डली छ होइन। जस्तै मलाई सम निकाल्नु पर्यो भने मैले नर्मल्ली यो सम गरेर चाहिँ मार्क्सलाई है सम गरेर यो सम प्रिन्ट गरेँ भने यसले चाहिँ हाम्रो यो लिस्टको सबै डिजिटहरूलाई सम गरेर चाहिँ प्रिन्ट गर्छ। एकचोटि प्रिन्ट गरौँ यसलाई है, यसको चाहिँ 769 हुने रहेछ। अब जस्तै म्याक्सिमम भ्यालु निकाल्न के गर्नु पर्यो भन्दाखेरि हामीलाई लिएँ मैले म्याक्सिमम भ्यालुलाई मैले म्याक्स भन्ने भेरिएबलमा होल्ड गर्ने भएँ र म्याक्सको पछाडि चाहिँ मैले यो लिस्टलाई दिएँ भने यसले चाहिँ सरी प्रिन्ट म्याक्स गरौँ, यसले चाहिँ के दिन्छ भन्दाखेरि यो लिस्टको सबभन्दा बढी नम्बर दिन्छ है। 93 दिएछ यहाँ, सायद यहाँ कहीँ 93 छ, यहाँ छ है। यो चाहिँ सबभन्दा बढी मार्क्स चाहिँ 93 छ। अब यही रुल्सलाई हामीले अब फर लुप युज गर्दाखेरि कसरी गर्ने त?
मैले माने फर आइटमै राखेँ, मैले आइटम इन मार्क्स गरेँ है। र मैले के गर्ने भएँ भने सम निकाल्नु पऱ्यो। मैले sum equals to sum plus item गरौँ, आइटम। र यो समको इनिसियल भ्यालु चाहिँ हामीले 0 दियौँ है अहिलेको लागि है। एउटा सम भन्ने भेरिएबल छ, त्यो चाहिँ 0 हो। अब यो फर लुप स्टार्ट भएपछि के हुन्छ, फर लुपले 90 लिन्छ, आइटम यस जुन चाहिँ सम 0 छ अहिले, 0 प्लस 90 हुन्छ। नेक्स्ट टाइम 60 लिन्छ, सम चाहिँ यहाँ आएर 90 भएर स्टोर भइसकेको छ र सेकेन्डचोटि चाहिँ यो 90मा 60 एड हुन्छ, त्यसरी नै 40 एड हुन्छ, 60 एड हुन्छ र टोटल आउँछ। अब यहाँ हामीले प्रिन्ट है सम गऱ्यौँ भने कति आउँछ, अघि 769 आएको थियो है। यसमा चाहिँ यो चाहिँ फर लुपको इनसाइडमा छ होइन, यसरी प्रिन्ट गऱ्यो भने चाहिँ एभ्री टाइम यसले चाहिँ फर लुप रन हुँदाखेरि एभ्री लाइनमा चाहिँ यसले यसरी दिन्छ है। त्यही भएर हामीले यो फर लुपबाट बाहिर निक्लेर प्रिन्ट गऱ्यौँ भने चाहिँ हाम्रो टोटल भ्यालु मात्र आउँछ यसरी है। यो चाहिँ इन्डेन्टेसनको चाहिँ फरक हो। र अब तपाईँहरूले के गर्नु भने यो फर लुप युज गरेर म्याक्सिमम भ्यालु पत्ता लगाउनु है त। भिडियो पज गरेर कसरी पत्ता लगाउनुहुन्छ, कसरी गर्ने आइडिया भएन, आउनुहोस् सँगै गऱ्यौँ। मैले चाहिँ म्याक्स स्कोर हामीले के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा यो लिस्टमा चाहिँ जुन ठुलो मार्क्स छ त्यो मार्क्स चाहिँ हामीले प्रिन्ट गर्नु पऱ्यो फर लुप युज गरेर है। हाम्रो ट्याक्स चाहिँ त्यो हो। अब यसको लागि के गर्छौँ, हामीलाई फर लुप त चाहियो है। फर स्कोर इन मार्क्स गरेँ अहिले मैले र कोलन हुने भयो। र हामी के गर्छौँ भन्ने हामीले एउटा म्याक्सिमम भेरिएबल भन्ने एउटा भेरिएबल चाहिने भयो। यसलाई चाहिँ मैले लिएँ म्याक्स स्कोर है, जुन चाहिँ इनिसियल भ्यालु चाहिँ मैले 0 राखेँ। र म यहाँभित्र के गर्छु भन्दाखेरि यो स्कोरले के गर्छ, फर्स्टमा स्कोरले सबै भेरिएबल चेक गर्छ होइन त। र म यहाँ if statement use गर्छु। इफ तपाईँहरूले if statement पहिलाको भिडियोहरू हेर्नु भएको छैन, रेडी हुनु भएको छैन भने सुरुमा मजाले सिक्नुहोस्, पछि यही इफ एल्सहरू फर वाइलहरू पछि गएर धेरै युज हुन्छ र बेस भनेको यही हो है त। अब यहाँ if use गरेँ मैले। इफ चाहिँ म कसरी युज गर्छु भन्दाखेरि मैले चाहिँ if score लिएँ यहाँ, जुन चाहिँ त्यो each and every variable value हो होइन लिस्टको, score is greater than maximum score गरेँ मैले होइन। यो एउटा हाम्रो कन्डिसन भयो। अब हामी इफभित्र जान्छौँ, हामी फरभित्र गयौँ कि अब इफभित्र जान्छौँ। र यहाँ चाहिँ के गर्छौँ भने मैले चाहिँ यो भ्यालु चाहिँ म्याक्सिमम स्कोरभन्दा बढी भयो भने, इनिसियल भ्यालु त 0 छ म्याक्सिमम स्कोरको होइन, म्याक्स स्कोरको, तर अब चेक गर्दै जाँदाखेरि पछि भ्यालुहरू त म्याक्स स्कोरमा एड हुँदै जाने भयो। र म्याक्स स्कोर चाहिँ मैले if Max score चाहिँ स्कोरभन्दा सानो भयो भने म्याक्स स्कोरलाई चाहिँ स्कोर भन्दै, मतलब एभ्री आइटम चेक गरेर जुन ठुलो छ त्यो चाहिँ हामीले म्याक्सिमम स्कोरमा रिप्लेस गऱ्यौँ। अब यो म इफबाट पनि बाहिर निक्लिन्छु, फरबाट पनि बाहिर निक्लिन्छु र यहाँ के गर्छु भन्दाखेरि प्रिन्ट म्याक्स स्कोर गर्छु है। यसलाई रन गरौँ है, 93 अघिको रिजल्टसँग सेम आयो। यसरी युज हुन्छ है त। एकछिनको लागि यो मैले चाहिँ मेटाएँ होइन। अब मानौँ हामीलाई चाहिँ मार्क्स नभएर होइन एउटा कुनै रेन्जको नम्बरहरू छ है, जस्तै 1 2 3 4 5 6 7 8 9 र मानौँ 10 छ। र हामीले यो सबैलाई एड गर्नु पऱ्यो भने त हामीले अघिको वेबाट होइन, अब जस्तै सम भयो है, सममा रेन्ज हालेर यो माथिको त्यसरी, अथवा फर लुप युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई सम निकाल्न सक्ने भयौँ। बट पाइथनमा चाहिँ पाइथनको फर लुपमा चाहिँ अर्को पनि एउटा सजिलो तरिका छ, जुन चाहिँ रेन्ज फङ्सन हो फरको है। फरको रेन्ज फङ्सन चाहिँ कसरी युज गर्ने भन्दाखेरि फर मानौ आइटम इन रेन्ज मैले चाहिँ 5 भनेर हालेँ है, यसरी हालेँ, मैले चाहिँ प्रिन्ट आइटम गरेँ है र यसलाई रन गरौँ। हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ एउटा आइटमको फर लुपको चाहिँ एउटा रेन्ज दियौँ, एउटा 0 to 5 को रेन्ज दियौँ र इच आइटम अथवा 0 1 2 3 4 5 लाई चाहिँ प्रिन्ट गर भन्यौँ है। यसरी रेन्ज चाहिँ युज गर्न सकिन्छ। जस्तै कुनै पनि हामीले कोडहरू चाहिँ 10 चोटि, 100 चोटि, 1000 चोटि त्यसरी लेख्नु पर्यो भने एउटा कोडले हैन यहाँ चाहिँ काम गर्ने भयो है। र यहाँनिर 5 किन आएन भन्दाखेरि यहाँ 4 सम्म प्रिन्ट भएको छ 0 देखि हैन। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ एक्सक्लुड हुन्छ है, लास्ट आइटम चाहिँ 0 बाट स्टार्ट हुने भएकोले यो चाहिँ 5 चाहिँ एक्सक्लुड हुन्छ र 5 सम्म चाहिँ लिनु पर्यो भने आउटपुट हामीले चाहिँ यहाँ 6 + 1 को रेन्जमा राख्नुपर्ने हुन्छ र यसरी यहाँ 5 आएको छ है, यहाँ 6 राख्दाखेरि। र अर्को के हुन्छ भन्दाखेरि अर्को चाहिँ हामीले कतिदेखि कतिसम्म भन्ने पनि हुन्छ है। यहाँ 2 to 6 राखेँ मैले, राखेँ भने 2 आयो होइन, 2 बाट स्टार्ट भएर 6 नभएर 5 मा इन्ड भयो है, एउटा स्टेप अगाडि है। अब मानौँ यहाँ चाहिँ मैले 1 देखि चाहिँ 100 राखेँ, कमा अर्को पनि यहाँ एउटा एलिमेन्ट हुन्छ है, यसलाई चाहिँ स्टेप भन्छ। जस्तै मैले यहाँ 10 राखेँ भने यो स्टेपले चाहिँ के गर्छ भने फर्स्ट 1 भयो भने अर्को चाहिँ 10 छोडेर होइन 11th item चाहिँ प्रिन्ट गर्छ। यहाँ हेर्नु 1 फर्स्ट प्रिन्ट गर्यो र 10वटा छोड्यो र 11 प्रिन्ट गर्यो, फेरि 10वटा छोडेर है नेक्स्ट प्रिन्ट गर्यो। यहाँ हामीले 9 राख्यो भने ठ्याक्क हाम्रो 10 20 30 आउँछ जस्तो छ, 10 19 आयो है, सरी। यसरी चाहिँ रेन्ज युज गर्न सकिन्छ है। अब फर लुपमा चाहिँ अर्को एउटा हाम्रो चाहिँ एउटा फङ्सन छ होइन, त्यसलाई चाहिँ हामी ब्रेक र कन्टिन्यू भन्छौँ होइन। अब ब्रेक भन्ने चाहिँ कुन केसमा युज हुन्छ भन्दाखेरि मानौँ यही इक्जाम्पललाई चाहिँ मैले लिएँ, फरभित्र छु अहिले, र फरभित्र चाहिँ मैले के गरेँ भने इफ है यो आइटम चाहिँ इक्वल्स टु, यो चाहिँ डबल इक्वल्स टु छ यहाँ विचार गर्नु होइन, यहाँ हाम्रो यो प्रिन्टहरू आएको छ अघि, र यहाँ चाहिँ मैले के गरेँ 55 भयो भने चाहिँ यसलाई ब्रेक गर्ने भएँ, 55 कोलन हुने भयो if statement भएपछि, र यसलाई मैले चाहिँ ब्रेक गरेँ है। र यो लुपबाट बाहिर गएर चाहिँ मैले यो आइटमलाई प्रिन्ट गरेँ भने के हुन्छ त हेरौँ है। यहाँ के हुने भयो, 55मा चाहिँ यसले ब्रेक गर्यो, त्यही भएर 55 भन्दा एउटा अगाडिको एलिमेन्टसम्म मात्रै यसले प्रिन्ट गर्यो। यो चाहिँ कस्तो बेला युज हुन्छ भन्दाखेरि जस्तै हामीले खोजेको कुरा यो कोडले भेटेपछि चाहिँ हामी तलको चाहिँ चेक नगर, अथवा यो केसमा भयो भने जस्तै 55 सम्म जा र पछाडि चाहिँ चेक गर्नु परेन 55 आइसकेको हुने भएर है, त्यस्तो केसमा चाहिँ ब्रेक भन्ने युज हुन्छ। अब हामीलाई कुनै पनि एउटा कुरा चाहिँ स्किप गर्नु पर्यो भने जुन चाहिँ हामीलाई सबै चाहिन्छ तर त्यो एउटा स्पेसिफिक आइटम चाहिँदैन भने चाहिँ हामी कन्टिन्यू भन्ने चाहिँ युज गर्न सक्छौँ। यसले चाहिँ do not do this भन्ने जनाउँछ। अब यो 55 चाहिँ स्किप गर भन्ने जनाउँछ है। यसलाई एकचोटि प्रिन्ट गरौँ, यहाँ 46बाट स्टार्ट भयो, 55 छैन, अरू सबै छैन त। यसरी चाहिँ कन्टिन्यू र ब्रेक युज हुन्छ। अब मेन कुरामा जाउँ। अघि मैले भनेको थिएँ 1 to 100 चाहिँ कसरी 1 to 10 सम्म त हामीले लिस्ट बनाएर सम गऱ्यौँ होइन। अब मानौँ 1 देखि 100 सम्म एड गर्नु पर्यो नम्बर, त्यो चाहिँ हामीले फर अथवा सम युज नगरी फर लुप युज गरेर गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, एकचोटि भिडियो पज गर्नुहोस् र च्यालेन्ज गरेर हेर्नुहोस् है त। ओके, ट्राई गर्नु हो त। अब आउनुहोस् फर लुप युज गरेर हामी चाहिँ 1 to 100 सम्म एड गरौँ है। हामी सुरुमा लिन्छौँ फरको कुनै पनि एउटा एलिमेन्ट राखेर मैले राखेँ न्यु MBE number है, इन रेन्ज भनेर राखेँ मैले। म चाहिँ 1 to 100 सम्मको रेन्ज लिन्छु र मैले अघि भनेको थिएँ लास्टको एलिमेन्ट चाहिँ इन्क्लुड नहुने भएर 101 सम्म राखेँ र कोलन आउने भयो। र यसमा म के गर्छु भन्दाखेरि टोटल भन्ने एउटा मैले चाहिँ भेरिएबल लिएँ र के गरेँ भन्दाखेरि टोटल प्लस नम्बर गरेँ है। अब यो टोटल हाम्रो चाहिँ यहाँ नभएको भएर इनिसियल भ्यालु यसलाई दिनुपर्ने हुन्छ र टोटल इक्वल्स टु अहिलेको लागि 0 दिएँ मैले। र यो लुपभन्दा बाहिर निक्लेन भने सबै स्टेप प्रिन्ट हुने भएकोले हामीले बाहिर निक्लेर मानौँ एफ स्ट्रिङ युज गरौँ है, धेरै भयो युज नगरेको। टोटल सम is भने मैले र कर्ली ब्रेसेस युज गरेर टोटल भने है, र यसलाई प्रिन्ट गरौँ है। टोटल सम is 5050 आयो। यसरी युज हुन्छ। अहिलेको लागि यसलाई मेटाउँ। ओके, अब चाहिँ म एउटा एक्सर्साइजमा जान्छु हैन। त्योभन्दा अगाडि चाहिँ एउटा मोड्युलको बारेमा कुरा गरौँ है। जस्तै पाइथनमा ऱ्यान्डम मोड्युल छ हैन। जस्तै इम्पोर्ट गर्नु पर्यो भने हामीले नर्मल्ली यहाँ इम्पोर्ट ऱ्यान्डम भनेर है गर्न सक्छौँ। अहिले यो युज नभएको भएर ग्रे आउँदैछ र म के गर्छु भने यहाँनिर अब मैले चाहिँ ऱ्यान्डम डट ऱ्यान्डइन्ट गरेँ है र यहाँ मैले ब्राकेट दिएँ भने यसले चाहिँ इन्टिजर ए र बी दुईवटा इन्टिजर एउटा अथवा दुईवटा पास गर भनेर यसलाई हामीले चाहिँ पाइचार्मले चाहिँ सजेसन दिइरहेछ। र मैले लेखेँ यहाँ 1 to 11 लेखेँ है, अघि हामीले पढेको छ 1 to 10 को रेन्जमा भयो है। यहाँ ए बी भन्ने चाहिँ यो पाइचार्मले आफै इन्सर्ट गरेको कुरा हो। र यसलाई मैले मानौँ प्रिन्ट यसलाई चाहिँ एउटा कुनै भेरिएबलमा ऱ्यान्डम नम्बर राखेँ मैले, अहिले नम्बरमा चाहिँ होल्ड गराएँ है। अब यसलाई मैले प्रिन्ट गराउँछु, प्रिन्ट ऱ्यान्डम नम गरेँ र रन गरौँ, 5 आयो है। फेरि रन गरौँ, 2 आयो है। फेरि रन गरौँ, 10 आयो है। फेरि एकचोटि गरौँ, 10 आयो। फेरि एकचोटि गरौँ, 9 आयो। यसरी चाहिँ ऱ्यान्डम नम्बर दिन्छ 1 to 10 को रेन्जमा। यसलाई मैले अब 101 राखेँ भने यसले के गर्ने भयो, 101 सम्मको चाहिँ रेन्जमा ऱ्यान्डम नम्बर एउटा दिने भयो। यो चाहिँ पछि अब गेमिङहरू गर्दाखेरि हैन केही कुरा चाहिँ ऱ्यान्डमली गर्नु पर्यो भने चाहिँ जेनेरेट गर्दा चाहिँ युज हुन्छ। अब यो ऱ्यान्डम मोड्युल भनेको के हो त भनेर बुझ्दाखेरि मानौँ हामीले एउटा प्रोग्राम बनाउँदैछौँ जुन चाहिँ कारको लागि हो। कारमा के हुन्छ, अब इन्जिन भयो हैन, टायर भयो, अनि अब ग्लासेसहरू हुन्छ, विन्डो भयो, चेसिस भयो हैन, सबै कुरा हुन्छ। त्यो एउटाले चाहिँ बनाउन सक्दैन है। जस्तै अब एउटा टायर भन्ने मोड्युल हुन्छ हैन, अर्कोको विन्डो भन्ने मोड्युल होला हैन। सबैले बेग्ला बेग्लै ठाउँमा काम गरेर लास्टमा त्यो कारलाई चाहिँ कम्बाइन गरेपछि एउटा न्यू कार बन्ने हो। अब प्रोग्राममा नि यस्तै हुन्छ है, सबै आफैले गरौँ भन्ने भयो भने सोच्यो भने त्यस्तो गर्न सक्दैन। कोड चाहिँ के हुन्छ भन्दाखेरि भेरी लङ हुन्छ हैन, बुझ्न गाह्रो हुन्छ के लेखेको छु भन्ने नै। त्यही भएर मोड्युलमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोड्युलमा चाहिँ सेपरेट गरेर हामीले चाहिँ त्यसलाई वर्क गरेर पछि जोड्ने काम गर्छौँ है। अब यो ऱ्यान्डम मोड्युल चाहिँ पाइथनको अलरेडी प्रिबिल्ड मोड्युल भयो। जस्तै आफ्नो ओन मोड्युल चाहिँ कसरी गर्ने भन्दाखेरि जाउँ यहाँनिर चाहिँ मैले एउटा न्यू फाइल क्रिएट गरेँ जुन चाहिँ पाइथन फाइल छ। यसलाई मैले लेखेँ my module भनेर है। र मैले यहाँ के लेखेँ भने नम्बर इक्वल्स टु 100 गरेँ है। अहिलेको लागि यसलाई क्लोज गरौँ। र म यहाँ के गर्छु भन्दाखेरि म चाहिँ इम्पोर्ट my module गर्छु है। र यहाँनिर my module dot नम गऱ्यो भने यो चाहिँ अघिको फाइलमा क्रिएट गरेको नम चाहिँ यहाँबाट एक्सेस हुने भयो। र यसलाई प्रिन्ट गरेर हेरौँ है के आउँदो रहेछ। यसलाई अहिलेको लागि मेटाएँ मैले है, 100 आयो जुन चाहिँ अघिको हो। यसरी प्रोग्रामहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोड्युलहरूमा चाहिँ स्प्लिट गरेर लेखेर भरे एउटा main.py भन्ने अथवा जे पनि हुनसक्छ त्यस्तो एउटा फाइलमा चाहिँ डिफ्रेन्ट मोड्युलहरू कल गरेर कम्बाइन गरेर एउटा एप्लिकेसन अथवा सफ्टवेयर चाहिँ बनाइन्छ। अब ऱ्यान्डम मोडलमा चाहिँ हाम्रो अर्को पनि एउटा कुरा गर्न सकिन्छ। जस्तै मैले नम भन्ने भेरिएबलमा चाहिँ है ऱ्यान्डम डट ऱ्यान्डम यहाँनिर आरएन लेख्ने बित्तिकै है, आरए लेख्ने बित्तिकै यहाँ ऱ्यान्ड आयो, ऱ्यान्डम आयो, ऱ्यान्ड रेन्ज आयो हैन, ऱ्यान्ड बाइन्ड्स, यस्तो कुराहरू चाहिँ युज गर्न सकिन्छ। अहिलेको लागि ऱ्यान्डममा जाउँ र हामीले चाहिँ यहाँ ब्राकेट दिनुपर्ने हुन्छ, तर हामीलाई यहाँ केही पनि भेरिएबल चाहिँ पास गर भनेर भनेको छैन है। अब यो केसमा चाहिँ ऱ्यान्डम केसमा चाहिँ यो एउटा मोड्युल हो, यहाँनिर क्लिक गऱ्यो भने हेर्न सकिन्छ है। यो चाहिँ फङ्सन हो है, यो चाहिँ फङ्सन हो र यसलाई एक्टिभेट गर्नको लागि चाहिँ हामीले यो प्यारेन्थेसिस चाहिँ दिनुपर्छ है।
र यसले के गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो 0 र 1 बिचमा त्यहाँ लेखेको छ है, 0 र 1 बिचको चाहिँ 0 र 1 इन्क्लुसिभ हुन्छ, इन्क्लुड हुँदैन। यसले चाहिँ फ्लोटिङ नम्बरहरू चाहिँ दिन्छ। यहाँनिर इन्फर्मेसन पनि पाउनुहुन्छ। यसरी गऱ्यो भने let's print number होइन न्युएम, र हेरौँ यसले के दिन्छ है। यसलाई 0.6683 दियो अहिले। अर्कोचोटि जाउँ, यसरी ऱ्यान्डम मोडल दिन्छ, ऱ्यान्डम नम्बर। अब यसलाई हामीले 10ले मल्टिप्लाई गऱ्यो भने 0 0 इन्क्लुसिभ 10 इन्क्लुसिभ भएर 0 टु 10 को चाहिँ यसले बिचको चाहिँ फ्लोटिङ नम्बरहरू दिने भयो है। अब भनौँ ऱ्यान्डम छोडौँ, अहिले ऱ्यान्ड छ है एउटा, मैले चाहिँ 0 र 1, सरी 0 र 1 राखेँ है। यो केसमा चाहिँ हाम्रो ऱ्यान्डम भनेको है फङ्सन भयो, मोड्युल भयो, र ऱ्यान्ड भनेको है फङ्सन भयो यो है, जुनमा चाहिँ हामीले भ्यालुहरू दिएर एक्टिभेट गऱ्यौँ। र 0 र 1 को ऱ्यान्ड क्रिएट गरेँ, यसलाई हेड एन्ड हेड अर टेल भनौँ है। हामीले 0 आयो भने टेल, 1 आयो भने चाहिँ हेड। प्रिन्ट गऱ्यौँ, यसले 0 र 1 दिनुपर्छ, head or tail. Okay, run गरेँ, 0 आयो, फेरि रन गरौँ, 0 आयो, फेरि रन गरौँ, 0 आयो, है अहिले 1 आएको छ। यसरी चाहिँ हामीले युज गर्न सकिन्छ। अब यहाँ हामीले जस्तै हेड अर टेल गेमै बनाउन सक्छौँ। For example if head or tail is equal to है 0 भयो भने चाहिँ हामीले यसमा चाहिँ प्रिन्ट टेल गर्न सक्यौँ है, टेल। र अब अर्को हाम्रो एउटा अर्को मात्र आउने भएकोले एल्स प्रिन्ट बाँकी रहेको के हाम्रो 1 भयो भने हेड हुने भयो है। यसलाई रन गरौँ, हेड आयो, टेल आयो है, टेल आयो, हेड आयो। यसरी प्रोग्रामहरू चाहिँ लेख्ने गरिन्छ। पाइथनको ऱ्यान्डम मोडलमा चाहिँ अर्को पनि एउटा हामीले कुरा गर्न सकिन्छ। जस्तै लेटरबाट चाहिँ कसरी ऱ्यान्डम लेटर चुज गर्ने भन्दाखेरि मैले यहाँ लेटरको एउटा एबिसिडीको जेडसम्म स्मल लेटर र क्यापिटल लेटरको लिस्ट बनाएको छु। र हामीले के गर्न सक्छौँ भन्दाखेरि ऱ्यान्डम डट हाम्रो चाहिँ अहिलेको लागि चोइस हुन्छ है। र यसमा चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ। के पास गर्नुपर्छ भन्दाखेरि जहाँबाट चुज गर्ने हो अहिलेको लागि लिस्ट भयो, यो लिस्ट चाहिँ पास गऱ्यौँ है। यसलाई चाहिँ मैले ऱ्यान्डम लेटर भनेर एसाइन गरेँ है भेरिएबल, र यसलाई हामीले प्रिन्ट गरौँ ऱ्यान्डम लेटर है। हामी जब प्रिन्ट गर्छौँ यसरी ऱ्यान्डमले अहिले एक्स आयो है, अहिले क्यापिटल you आयो, अहिले स्मल डी आयो। यसरी चाहिँ ऱ्यान्डम लेटर चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। अब म यहाँनिर दुईवटा नम्बर्स र सिम्बलको लिस्ट एड गर्छु र यहाँबाट हामी चाहिँ एउटा लेटर्स, नम्बर्स र सिम्बल भएको हामी चाहिँ पासवर्ड है, सरी पासवर्ड अहिलेको लागि इम्टी छ हैन, एउटा पासवर्ड चाहिँ जेनेरेट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ एकचोटि सोच्नु होला है। यहाँ चाहिँ हामीले फर लुप युज गर्छौँ है, फर र चोइस युज गर्छौँ। For example for character in मानौँ लेटर्स भयो हैन, सरी रेन्ज युज गर्छौँ हामी, किनभने युजर इनपुट पनि लिने भएकोले मल्टिपल हुन्छ। फर इक्जाम्पल रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म जान्छ भन्दाखेरि 1 टु युजर इनपुटमा जस्तै नम्बर्स अफ लेटर्स गऱ्यौँ है। यसलाई चाहिँ हामीले नम्बर अफ लेटर्स चाहिँ हाम्रो एसाइन गरेको छैन। लेटर्सलाई चाहिँ इक्वल्स टु इनपुट फङ्सनले चाहिँ हामीले युजरबाट लिनु पर्यो है। अहिलेको लागि मानौँ, सरी, अहिलेको लागि राखेँ मैले how many letters do like in your password भनेर है। र हामीले चाहिँ जति युजरले इनपुट गर्छ त्यसको 1 है, number of letters plus 1 गरेर चाहिँ हामीले यहाँ ऱ्यान्डम पासवर्डमा चाहिँ हाल्न सक्छौँ। जस्तै पासवर्ड इक्वल्स टु अहिलेको इम्प्टी छ हाम्रो password, password plus random dot choice चाहिँ हामी चाहिँ के हाल्न सक्छौँ भने लेटर्स हाल्न सक्छौँ है। लेटर्सबाट चाहिँ यहाँ कतिचोटि बनेको छ यो युजरले त्यतिचोटि चाहिँ आउटपुट लिई भन्ने जान्छ। र यहाँ एरर आइरहेछ होइन, यहाँ दुईवटा एरर आइरहेछ। यो चाहिँ है, यहाँ चाहिँ हामीले स्ट्रिङ लिन मिल्दैन रेन्जमा भनेको छ, जुन चाहिँ स्ट्रिङ हो यसलाई चाहिँ हामीले इन्टिजरको रूपमा हाल्नुपर्ने हुन्छ है। र यो कोड रन गरौँ, के आउँछ। How many letters भनौँ, अहिले 5 लेटर्स भने है। र कोड इन भयो, किन इन भयो भन्दाखेरि हामीले चाहिँ पासवर्डलाई प्रिन्ट गरेको छैन। Your password is भनेर है, मैले एफ स्ट्रिङ युज गर्छु पासवर्ड भनेर। र फेरि एकचोटि रन गरौँ। मैले चाहिँ 5 लिएँ र यसरी प्रिन्ट गरेको छ। अब सिम्बल र नम्बर्स पनि एड गरेर हामीले पासवर्ड बनाउनु पर्ने हुन्छ र त्यो चाहिँ एकचोटि ट्राई गरेर हेर्नुहोस् है त। ओके, कन्टिन्यू गरौँ। अब चाहिँ हामीलाई दुईवटा फर लुप चाहिन्छ, एउटा चाहिँ नम्बरको लागि र अर्को चाहिँ सिम्बलको लागि। र हामीले इनपुट पनि अझै दुईवटा लिनुपर्ने हुन्छ। नम्बर अफ लेटर्सको ठाउँमा चाहिँ नम्बर्स भयो इक्वल्स टु यहाँ सेमै हुने हुन्छ, यहाँनिर नम्बर्स हुने भयो र अर्को चाहिँ सिम्बलको लागि लिनुपर्ने हुन्छ। सिम्बल्स है। र यो हाम्रो लेटर्सको लागि भयो। यहाँ चाहिँ नम्बर अफ हाम्रो यहाँ लेटर्स नभएर सिम्बल्स हुन्छ है, नम्बर अफ सिम्बल्स हुन्छ। अनि यहाँ चाहिँ लेटर नभएर हामीले नम्बर्सको चाहिँ लिस्ट दिन्छौँ र यहाँनिर नम्बर अफ सिम्बल्स हुन्छ र यहाँनिर हामीले लेटर्स नभएर सिम्बल्स दिन्छौँ है। र एकचोटि यसलाई चाहिँ रन गरौँ। How many letters भन्यो, 5 लेटर्स भन्यो। यसलाई चाहिँ हामीले जस्तै अहिले सेम लाइनमा प्रिन्ट भइरहेछ होइन, यसलाई एकचोटि स्टप गरेर यसलाई हामी ब्याकस्ल्यास एनले चाहिँ लाइन ब्रेक गरौँ, अलिकति राम्रो देख्छ है। ब्याकस्ल्यास एन, ब्याकस्ल्यास एन, ओके। र हाम्रो चाहिँ यहाँनिर एउटा प्रिन्ट गरेर welcome to Python password generator भनेर लेखौँ है। अब रन गरौँ है। Welcome to password generator भनेर आयो। How many letters भनौँ, मैले 5 लिएँ। अहिले लाइन ब्रेकबाट प्रिन्ट भइरहेछ, हेर्नु होला। र अर्को चाहिँ सिम्बल चाहिँ 3 दिएँ, नम्बर चाहिँ सिम्बल चाहिँ दुईवटा दिएँ है। यसरी your password is भनेर रेडी भएको छ। हस् त है, thank you.